विश्वासको मत लिएपछि प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री र सांसदहरूबीच प्रश्नोत्तर भएको छ। आइतबार प्रधानमन्त्री केपी शर्मा ओलीले संसदबाट विश्वासको मत लिनु भएपछि सोमबारको प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्रीसँग सांसदको प्रश्नोत्तर भएको हो। सांसदहरूले प्रधानमन्त्री ओलीलाई भ्रष्टाचारको विषय, नयाँ सरकारले राखेका संविधान संशोधनको एजेन्डा, सुशासनको खाका लगायत विभिन्न विषयमा प्रश्न राखेका थिए।
सांसदलाई नि त्यहाँ कर्मचारीका घुस दिएर काम गराइन्छ र सदन तरङ्गित हुँदैन। हामी गम्भीर हुँदैनौँ। हामीले देशलाई कहाँ पुगाइसकेको रहेछौँ? सदनभित्र सांसदसित पैसा मागेर पैसा लिँदाखेरि पनि हामीले त्यो विषयमा गम्भीरता देखाउन छाडिसकेको छौँ।
मुलुकको वर्तमान आर्थिक अवस्थालाई सुधार गर्नका लागि आर्थिक सुशासन अपरिहार्य विषय हो र आर्थिक सुशासन कायम गर्न गैर सरकारी कारोबारको अन्त्य गर्नुपर्दछ। गैर कानुनी कारोबार अन्त्य गर्नका लागि सरकारको के तयारी छ?
गत असार 28 गते त्रिशुलीमा दुईवटा यात्रु बस दुर्घटना भएको खबरले देश शोकमग्न बनेको छ भने अझै यात्रुहरूको अवस्था अज्ञात छ। यस सन्दर्भमा प्रधानमन्त्रीज्यू मार्फत म यो जान्न चाहन्छु कि सार्वजनिक यातायात तथा सडक सुरक्षा सुनिश्चित गर्न सरकारको नीति के छ? नेपालमा कति यात्रुवाहक सवारी साधनहरू सञ्चालित छन्? ती सबै सडकहरूको अवस्था मापदण्ड अनुसार छ कि छैन? सडकमा चल्ने सवारी साधनको यान्त्रिक अवस्था के कस्तो छ? कुन खालको सडकमा कस्ता वाहनहरू चल्न अनुमति छ?
प्रतिनिधि सभाको बैठकमा 9 जना सांसदहरूले प्रधानमन्त्रीसँग प्रश्न राख्नु भएको थियो। सांसदहरूको प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचारको दृष्टिले उच्च जोखिमका क्षेत्र पहिचान गरी नियन्त्रणका लागि एकीकृत रूपमा प्रवर्धनात्मक, निरोधात्मक तथा उपचारात्मक उपाय अवलम्बन गरिने बताउनुभयो। उहाँले सरकारका सबै अङ्गहरूमा आन्तरिक नियन्त्रणमा प्रणाली सुदृढ बनाउने बताउनुभयो। उहाँले सार्वजनिक खरिद कानुनको समसामयिक संशोधन र परिपालनालाई सशक्त र प्रभावकारी बनाइने पनि बताउनुभयो। त्यस्तै संविधान संशोधनका विषयमा सांसदहरूले राखेको प्रश्नमा प्रधानमन्त्री ओलीले संविधान संशोधनका लागि सरकारमा रहेका र नरहेका सबै दलहरूसँग छलफल गर्ने पनि बताउनुभयो।
देखिएका समस्या सम्बोधन गरी संविधानलाई अझ जीवन्त बनाउन र देशलाई स्थायित्व र समृद्धिको मार्गमा अगाडि बढाउन सरकारमा रहेका र नरहेका सबै दलहरूसँग छलफल र परामर्श गर्दै यस कार्यलाई अगाडि बढाउने विश्वास दिलाउन चाहन्छु।
त्यस्तै भारतसँगको सीमाको विषयमा सांसदहरूले राखेको प्रश्नमा प्रधानमन्त्री ओलीले वार्ता र कूटनीतिक मार्फत भारतसँगको सीमा सम्बन्धी समस्या समाधान गर्न नेपाल सरकार दृढ प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले प्रधानमन्त्री केपी शर्मा ओलीले त्रिशुली यात्रु बस दुर्घटनामा हराइरहेकाहरूको खोजी गर्न 197 जना सुरक्षाकर्मी परिचालन गरिएको जानकारी दिनुहुँदै नदीले बगाएका शवहरू भेटिन सक्ने सम्भावित स्थलहरू चितवन, नवलपरासी पूर्व, नवलपरासी पश्चिम र भारतको पूर्वी चम्पारणसम्म खोजी कार्य भइरहेको बताउनुभयो।
पश्चिम चम्पारण स्थित स्थानीय प्रशासन मार्फत शव खोजीका लागि भारतीय दूतावास मार्फत अनुरोध गरिएको छ। फेला परेका 25 शवहरू चितवन, नवलपरासी पूर्व, नवलपरासी पश्चिम र भारतीय भूमिमा समेत फेला परेका छन्। बस दुर्घटना भएको स्थल र सोको आसपासको क्षेत्रलाई मुख्य केन्द्रबिन्दु बनाई खोजी कार्य गरिएको छ भने नदीले बगाएका शवहरू भेटिन सक्ने सम्भावित स्थलहरू चितवन, नवलपरासी पूर्व, नवलपरासी पश्चिम र भारतको पूर्वी चम्पारणसम्म खोजी कार्य भइरहेको छ।
राष्ट्रपति रामचन्द्र पौडेलले ओलीलाई नेपालको संविधानको धारा 76 को उपधारा 2 बमोजिम असार 31 गते नयाँ प्रधानमन्त्रीमा नियुक्त गर्नुभएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाको बैठकमा विश्वासको मत नपाएपछि राष्ट्रपति पौडेलले प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दुई वा दुईभन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभा सदस्यलाई प्रधानमन्त्री पदमा नियुक्त गर्नुभएको हो।